फेरि तपाईहरुलाई स्वागत गर्न चाहन्छु आफ्नो channel Study of Diploma in Civil Engineering मा। एन्ड योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ मोमेन्ट अफ फोर्स चाहिँ पढिसक्यौँ, भर्नियस थ्योरम पनि पढिसक्यौँ हैन। योभन्दा अगाडिको भिडियोमा चाहिँ गएर हेर्न सक्नुहुन्छ यो भर्नियम थ्योरम के हो, कसरी हामीले प्रुभ गरेका छौँ हैन। सो अहिले चाहिँ यो भिडियोमा हामी चाहिँ कपल पढ्नेछौँ। अब कपल के हो त्यसको बारेमा हामी हल्का जानकारी लिन्छौँ हैन। अब कपल खासमा भन्नुपर्दा सपोज यदि एउटा फोर्स हाम्रो माथितिर गइरहेको छ भने सेम त्यति नै म्याग्निट्युड भएको फोर्स एउटा त्यसको अपोजिटमा, भनेपछि म्याग्निट्युड सेम हुनु पर्यो बट त्यसको चाहिँ डाइरेक्सन भनेपछि अपोजिट हुनु पर्यो हैन, तर प्यारलल हुनु पर्यो। सपोज अब यो सिधा गइरहेको छ हैन, तर यो जस्ट त्यसको अपोजिट गइरहेको छ हैन, तर चाहिँ यो एङ्गलमा छ भने त्यो हाम्रो चाहिँ त्यसलाई हामी कपल भन्न सक्दैन हैन। कपल बन्नको लागि एउटा चाहिँ यो सिधा माथि गइरहेको छ भने त्यति नै म्याग्निट्युड भएको ठ्याक्क तल आउनु पर्यो। यो डिस्टेन्स जति भए नि फरक पर्दैन हैन, यो यहाँ पनि हुनसक्छ, तर म्याग्निट्युड सेम हुनु पर्यो र डाइरेक्सन चाहिँ जस्ट त्यसको अपोजिट र प्यारलल हुनु पर्यो। अब सपोज यो चाहिँ माथि गइरहेको छ हैन, र तलको चाहिँ त्यसको अपोजिट नै हो, तल भनेपछि त अपोजिट नै भयो, तर यो एङ्गलमा छ, अर्कै एङ्गलमा छ, यो 90मा छ, यो 60मा छ भने त्यो हाम्रो चाहिँ कपल हुँदैन हैन। कपल हुनुको लागि हाम्रो चाहिँ सेम एङ्गलमा चाहिँ हाम्रो अपोजिट हुनु पर्यो र म्याग्निट्युड सेम हुनु पर्यो। यदि यो चाहिँ सपोज यो 60मा छ भने यता पनि यो 60मा हुनु पर्यो, भनेपछि यो र यो प्यारलल हुनु पर्यो र यो 5 न्युटनको छ भने यो पनि 5 न्युटनको हुनु पर्यो। यो साइडमा जान्छ भने यो तलतिर जान्छ, भनेपछि अपोजिट हुनु पर्यो र म्याग्निट्युड सेम हुनु पर्यो र एक आपसमा प्यारलल हुनु पर्यो, त्यसलाई हामी चाहिँ कपल भन्छौँ। योभन्दा अगाडि हामीले के भन्छौँ भन्दाखेरि एउटा कोलिनियर भन्ने हामीले फोर्स एउटा चाहिँ हेरेको थियो हैन। कोलिनियर फोर्स भनेको के हो, त्यो फोर्सको सिस्टममा चाहिँ हामीले पढेको थियो हैन। सपोज एउटा पोइन्ट छ हैन, एउटा पोइन्ट छ, यो पोइन्ट ल्याउँ, एउटा पोइन्ट छ हैन, र यो साइडमा एउटा फोर्स गइरहेको छ, मानौँ न 5 न्युटनको यो डाइरेक्सनमा गइरहेको छ भने फेरि यही पोइन्ट भएर अर्को डाइरेक्सनमा फेरि अर्को फोर्स गइरहेको छ भने यसलाई हामी चाहिँ कोलिनियर भन्छौँ हैन, कोलिनियर भन्छौँ त्यसलाई। त्यो भनेको यो कन्कुरेन्ट हुन्छ, कन्कुरेन्ट भनेको त सबै फोर्स एउटा पोइन्ट भएर जाने हैन, भनेपछि सबै फोर्सहरू एउटा पोइन्ट भएर जान्छ, त्यो भनेको कन्कुरेन्ट भयो। तर कोलिनियर भनेपछि एउटा पोइन्ट भएर सिधा लाइनमा जाने, यो साइडमा गइरहेको छ भने यो साइडमा जान्छ हैन, अपोजिट नै हुन्छ, तर त्यसको म्याग्निट्युड हुँदैन, त्यसको प्यारलल हुँदैन हैन। त्यो भनेको यो हाम्रो कोलिनियर भयो। यो अर्कै यसको म्याग्निट्युड अर्कै छ 5 न्युटन, यसको अर्कै हुनसक्छ 10, र एउटै पोइन्ट भएर सिधा गइरहेको छ अपोजिट साइडमा भने त्यो कोलिनियर भयो। र यो हाम्रो चाहिँ कपल भनेपछि कपल हुनुको लागि मैले अघि नै कन्डिसन बताइदिएँ, म्याग्निट्युड सेम हुनु पर्यो, डाइरेक्सन अपोजिट हुनु पर्यो र एक आपसमा प्यारलल हुनु पर्यो। सो हामी चाहिँ यहाँ पढेर चाहिँ हेर्नेछौँ हैन, त्यसको डेफिनेसन के हो भन्दाखेरि एक्ज्याक्ट यहाँ भनेपछि if two equal and opposite parallel forces are acting on a body, they don't have any resultant force, भनेपछि त्यसको काहीँ रिजल्टान्स हुन सक्दैन हैन, किनभने त्यो त अर्को अर्कै डाइरेक्सनमा हुन्छ, फेरि प्यारलल हुन्छ, त्यही भएर त्यसको रिजल्टान्स हामी निकाल्न सक्दैनौँ हैन। That is no single force can replace two equal and opposite forces, भनेपछि हामीले रिजल्टान्सको अर्थ के बुझेको थियौँ कि दुईवटा तिनवटा फोर्सलाई चाहिँ एउटा फोर्सले हामी रिप्लेस गर्न सक्छौँ हैन, त्यो तिनवटा फोर्सको लागि एउटा फोर्सले चाहिँ रिप्लेस गर्न सक्छौँ, त्यो भनेको रिजल्टान्स हो हैन। तर यसमा चाहिँ हाम्रो कपल हुनको लागि त्यसमा रिजल्टान्स हुँदैन हैन, यसमा चाहिँ दुईवटा तिनवटा फोर्सको लागि एउटा सिङ्गल फोर्स हामी चाहिँ रिजल्टान्स निकाल्न सक्दैनौँ हैन, त्यो भनेको हाम्रो कपल हो हैन। कपलको यो क्यारेक्टरिज हो। मेन एक्ज्याक्ट डेफिनेसन भनेपछि हामी यहाँ भइसक्यो, equal and opposite and parallel forces are called couple, just त्यति नै हो हैन। र त्यसको हामी क्यारेक्टरिज हेर्दैछौँ हैन। त्यसपछि त्यसको चाहिँ इक्वल र अपोजिट र त्यसको चाहिँ एउटा सिङ्गल फोर्सले रिप्लेस गर्न सक्दैन हैन। Whose line of action are different, जसको चाहिँ लाइन अफ एक्सन डिफ्रेन्ट हुन्छ हैन, त्यो अर्कै डाइरेक्सनमा जान्छ, यो अर्कै डाइरेक्सनमा जान्छ। अनि such set of two equal and opposite forces whose line of action are different form a couple, त्यस्तोलाई हामी चाहिँ के भन्छौँ त कपल भन्छौँ, जसको चाहिँ दुईवटा चाहिँ इक्वल एन्ड अपोजिट फोर्सेस छ र जसको चाहिँ line of action भनेपछि कुन डाइरेक्सनमा फोर्स लागिरहेको छ त्यो भनेको लाइन अफ एक्सन भयो हैन, त्यो चाहिँ डिफ्रेन्ट हुन्छ हैन, त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त कपल। त्यति हो हाम्रो डेफिनेसन हैन। त्यसपछि thus a couple is unable to produce any translatory motion, भनेपछि यसले चाहिँ स्ट्रेट लाइनमा मोसन चाहिँ गर्दैन हैन।
प्रड्युस गर्न सक्दैन, त्यो भन्न खोजेको हो, अनेबल हुन्छ होइन। A couple is unable to produce any translatory motion. Translatory motion भनेको motion in straight line, straight लाइनमा चाहिँ बनाउन सक्दैन होइन। त्यसमा केही सर्टेन डिस्टेन्स हुन्छ, मैले अघि नै जस्तै कि मैले अघि नै बताएको थिएँ होइन, त्यसमा केही सर्टेन डिस्टेन्स हुन्छ। सपोज यस्तो छ भने यो एउटा यो साइडमा जान्छ होइन, र यसको प्यारलल अपोजिट साइडमा जान्छ होइन। भनेपछि यसमा सर्टेन डिस्टेन्स हुन्छ होइन, यहाँदेखि यहाँदेखि सर्टेन डिस्टेन्स भयो होइन। यदि एउटै पोइन्टमा पऱ्यो भने त्यो त हाम्रो कोलिनियर भइहाल्छ होइन। यही पोइन्टबाट यदि भयो भने त्यो कोलिनियर भइहाल्छ, त्यो इक्वल होस् नहोस् कुरा बेग्लै छ होइन। कोलिनियरमा किनभने कोलिनियरमा इक्वल नहुन सक्छ म्याग्निट्युड होइन, तर यो कपलमा म्याग्निट्युड सेम हुनु पऱ्यो र चाहिँ यसमा सर्टेन डिस्टेन्स हुन्छ, त्यही भन्न खोजेको होइन। त्यही भएर चाहिँ यसले चाहिँ सेम स्ट्रेट लाइनमा चाहिँ यसको फोर्स अफ एक्सन चाहिँ सेम स्ट्रेट लाइनमा पर्दैन, त्यो भन्न खोजेको छ होइन। त्यसपछि but a couple produce rotation in a body on which it acts, भनेपछि यसले जुन बडीमा चाहिँ कपल हुन्छ त्यसले चाहिँ यो कपल फोर्सले चाहिँ त्यो बडीलाई चाहिँ के हुन्छ त रोटेसन गर्न खोज्छ, भनेपछि त्यसमा मुभमेन्ट डेभलप गर्छ। रोटेसन भन्ने बित्तिकै हाम्रो के आउँछ त त्यसमा मुभमेन्ट, भनेपछि कपलले कुनै पनि बडीमा त्यसलाई चाहिँ के गर्छ त त्यसलाई रोटेट गर्न खोज्छ, भनेपछि त्यसमा मुभमेन्ट डेभलप गर्छ। र यहाँ चाहिँ हाम्रो दिएको छ इक्जाम्पलमा हाम्रो चाहिँ दिएको छ turning the cap of pen. पेनलाई चाहिँ हामी खोल्दाखेरि हामी तलतिर पनि तान्छौँ र माथितिर पनि तान्छौँ र त्यसलाई चाहिँ के गर्छौँ त हामी रोटेट गर्छौँ, त्यो भनेको कपल भयो होइन। बुझिराख्नु होला, तलतिर पनि तान्छौँ र माथितिर पनि तान्छौँ र त्यसलाई रोटेट गर्छौँ, त्यो भनेको हाम्रो कपल फोर्स भयो होइन। र त्यसपछि opening or closing water tap, अब जस्तै कि धाराहरू बन्द गर्छौँ या खोल्छौँ त्यसमा पनि त रोटेट हुन्छ नि त, त्यही हो कपल फोर्स। कपल फोर्स त हामी बुझिसक्यौँ होइन। सो अब चाहिँ यसको अझै चाहिँ हामी क्यारेक्टरिजहरू धेरै हेर्नेछौँ होइन, कस्तो कस्तो क्यारेक्टरिज हुन्छ सबै कुरा चाहिँ हामी डिपली चाहिँ हामी चाहिँ कपलको टाइप हेर्नेछौँ होइन, टाइप अफ कपल। अब कपल चाहिँ कति टाइपको हुन्छ भन्दाखेरि यसको पनि हाम्रो दुई टाइप हुन्छ होइन। भनेपछि एउटा चाहिँ हामी क्लकवाइज भन्न सक्छौँ र अर्को चाहिँ एन्टी क्लक भन्न सक्छौँ। अब सेम हो कन्सेप्ट त त्यही हो, जुन कपलले चाहिँ क्लकवाइज चाहिँ रोटेट गर्न खोज्छ होइन, गराउन खोज्छ, त्यो भनेको हाम्रो क्लकवाइज कपल भयो, त्यो भनेको हाम्रो पोजिटिभ हुन्छ मुभमेन्ट जस्तै। र जुन चाहिँ हाम्रो एन्टी क्लकवाइजमा डाइरेक्सनमा चाहिँ घुमाउनु खोज्छ त्यो भनेको हाम्रो एन्टी क्लकवाइज कपल भयो र यो चाहिँ नेगेटिभ हुन्छ। त्यति मात्र होइन, यसमा खासै त्यति छैन होइन, बुझ्नुपर्ने कुरा छैन, एकदम इजी छ। यसको लागि हामी चाहिँ पढेर एकचोटि हामी हेरिहाल्छौँ। A couple whose tendency is to rotate the body on which it act in a clockwise direction is known as clockwise couple. Such couple is also called positive couple. त्यो भनेको पोजिटिभ कपल पनि हुन्छ होइन, पोजिटिभमा हुन्छ। र a couple whose tendency to rotate the body on which it act in a anti-clockwise direction is known as anti-clockwise couple and such couple is also known as negative couple. यति मात्र होइन, यसमा खासै केही बुझ्नुपर्ने कुरा छैन। त्यसपछि हामी यसको प्रोपर्टिजको कुरा गर्छौँ होइन। अब प्रोपर्टिजमा खासमा भन्नुपर्दा प्रोपर्टिजमा यसमा के भन्छ भन्दाखेरि हाम्रो कपलको चाहिँ जुनसुकै पोइन्टमा चाहिँ हामी रिफरेन्स लिएर यदि त्यसको मोमेन्ट हामी क्यालकुलेट गर्छौँ भने त्यसको चाहिँ मोमेन्ट भनेपछि हामीसँग कन्सट्यान्ट नै आउँछ, सेम नै आउँछ। त्यो के हो भनेपछि यसमा त दुवैको त म्याग्निट्युड सेम हुन्छ, पी नै हुन्छ दुइटै होइन, तलतिर र माथितिर होइन, अपोजिटमा र प्यारलल र म्याग्निट्युड सेम छ, पी नै छ। र यसको मोमेन्ट भनेपछि के हुन्छ त हाम्रो फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेपछि एबी छ, भनेपछि मोमेन्ट के हुन्छ त एबी इन्टु पी या त पी इन्टु एबी, त्यो हाम्रो मोमेन्ट हुन्छ। र यसको चाहिँ हामी बेग्ला बेग्लै पोइन्टबाट हामी चाहिँ यसको मोमेन्ट निकाल्छौँ होइन, त्यसको हाम्रोसँग सेम नै आउँछ, सेम मोमेन्ट आउँछ, त्यो हामी यहाँ हेर्नेछौँ होइन। सो हाम्रो चाहिँ यहाँ दिएको छ the algebraic sum of moment of the forces forming a couple about any point in their plane is constant, त्यो सेम नै हुन्छ होइन, कपल is free vector. अब त्यसपछि हामी यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, पहिलो फिगरमा हामी चाहिँ एबाट केही लेफ्ट साइडमा पर हामी ओ पोइन्ट लिन्छौँ र त्यसको ओ को रेफरेन्समा, ओ पोइन्टको रेफरेन्समा हामी चाहिँ मोमेन्ट निकाल्नेछौँ। अब मोमेन्ट निकाल्दाखेरि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यदि यो पीको लागि चाहिँ मोमेन्ट निकाल्दाखेरि के हुन्छ त हाम्रो पी इन्टु ओए हुन्छ होइन। यहाँ अल्जेब्रिक सम बनाएको छ भने हामी त्यसलाई प्लस माइनस गर्छौँ होइन, जोड्छौँ भनेपछि यसको लागि एकचोटि र यसको लागि, अनि त्यसलाई चाहिँ कुन चाहिँ क्लकवाइजमा कुन एन्टी क्लकवाइजमा छ त्यो अनुसार प्लस माइनस हामी गर्छौँ होइन। सो यसको लागि हेर्दाखेरि यो त हाम्रो एन्टी क्लकवाइज दिन्छ होइन। सो त्यही भएर यो भनेको हाम्रो माइनस पी इन्टु ए हुन्छ होइन, एई के अरे ओए हुन्छ हाम्रो डिस्टेन्स र फोर्स भनेपछि पी हुन्छ, भनेपछि यो हाम्रो माथिको पीको लागि भयो र तलको पीको लागि भनेपछि हाम्रो ओबी इन्टु पी हुन्छ या त पी इन्टु ओबी भन्न सक्छौँ होइन। यो प्लसमा हुन्छ, यो क्लकवाइज डाइरेक्सनमा दिन्छ होइन। यो हाम्रो चाहिँ क्लकवाइजमा हुन्छ र यो भनेपछि एन्टी क्लकवाइजमा दिन्छ होइन। त्यही भएर क्लकवाइजलाई चाहिँ हामी पोजिटिभ लियौँ र एन्टी क्लकवाइजलाई चाहिँ हामी नेगेटिभ लियौँ। त्यसपछि हाम्रो पिपी हाम्रो कमन छ भने पिपी हामी कमन तान्छौँ र ओबी माइनस ओए हुन्छ, ओबी माइनस ओए, अनि ओबी माइनस ओए गर्दाखेरि हाम्रो एबी आउँछ होइन। भनेपछि हाम्रो पी इन्टु एबी आयो होइन पहिलो केसमा। त्यसै गरी हामी सेकेन्ड केस हेर्छौँ होइन। सेकेन्ड केसमा यहाँ हेर्दाखेरि अब बीबाट केही राइट साइडमा पर हामी चाहिँ रिफरेन्स लिन्छौँ ओ पोइन्ट होइन। अब यसको रेस्पेक्टमा हामी चाहिँ मोमेन्ट निकाल्ने छौँ होइन। सो अब यहाँ हेर्दाखेरि यदि यो तलतिर लाग्ने पीको लागि मोमेन्ट लिँदाखेरि हाम्रो पी इन्टु ओबी हुन्छ होइन, पी इन्टु ओबी। र यो भनेको हाम्रो यो भनेपछि हाम्रो एन्टी क्लकवाइजमा हुन्छ होइन, एन्टी क्लकवाइजमा। सो हामी यसलाई चाहिँ हामी माइनस गर्छौँ होइन, पी इन्टु ओबी यो माइनसमा हुन्छ एन्टी क्लकवाइज भएर। र त्यसै गरी अब चाहिँ हामी यो माथितिर लाग्ने पीको लागि हामी चाहिँ मोमेन्ट लिँदाखेरि पी इन्टु हामी चाहिँ यो ओए लिन्छौँ होइन, र यो चाहिँ क्लकवाइजमा छ, सो यो प्लसमा लिन्छौँ। र अब भनेपछि यसमा फेरि पिपी कमन लिन्छौँ होइन, के अरे पिपी कमन लिन्छौँ। त्यसपछि हामीसँग बाँकी के बच्छ त ओए माइनस ओबी, यहाँ चाहिँ हाम्रो यो माइनसमा हुन्छ, ओबी चाहिँ माइनसमा हुन्छ होइन। भनेपछि हामीसँग ओए माइनस, हामी चाहिँ यसलाई ओए माइनस ओबी भन्न सक्छौँ होइन, यो ओबी माइनसमा छ र हाम्रो चाहिँ यो पी छ कमनमा। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टोटल ओएबाट हाम्रो ओबी घटाउँदै के बाँकी बच्छ त एबी। भनेपछि फाइनल हाम्रो एन्सर आउँछ पी इन्टु एबी। यहाँ चाहिँ हल्का मिस्टेक छ होइन, मिलाइदिनु होला, त्यही भएर म चाहिँ डिस्क्राइब गरिदिइरहेको छु। सो भनेपछि हामी यो साइडबाट पोइन्ट लिएर गर्दा पनि हाम्रो सेम आयो, यो साइडबाट लिएर गर्दा पनि सेम आयो। सो अझै एउटा अझै हामी हेर्छौँ। अब हामी चाहिँ त्यो रिफरेन्सलाई चाहिँ ओलाई चाहिँ हामी बिचमा लियौँ, सपोज बिचमा लियौँ होइन। अब चाहिँ बिचमा लिँदाखेरि अब माथिको पीलाई पीको लागि मोमेन्ट निकाल्दाखेरि पी इन्टु ओए हुन्छ होइन, पी इन्टु ओए जुन हाम्रो यहाँ भइसकेको छ, र प्लस यो हामी क्लकवाइज भएर प्लस लियौँ होइन। र यो तलतिरको पीको लागि हेर्दाखेरि यो हाम्रो चाहिँ पी इन्टु ओबी हुन्छ र यो पनि क्लकवाइज भएर यो पनि हाम्रो पोजिटिभमा आउँछ, प्लस हुन्छ, यो प्लस हुन्छ होइन। र अब चाहिँ पिपी कमन लिन्छौँ र ओए प्लस ओबी गर्दाखेरि हाम्रो टोटल एबी हुन जान्छ। सो हाम्रो P into AB final P into AB नै आउँछ। त्यो हाम्रो चाहिँ जुनसुकै पोइन्टबाट हाम्रो कपलको मोमेन्ट निकाल्दाखेरि हाम्रो त्यही फोर्स इन्टु त्यो दुईवटा कपल बिचको हाम्रो डिस्टेन्स, त्यो हाम्रो चाहिँ एबी, त्यही हाम्रो चाहिँ मोमेन्ट हुन्छ होइन। त्यसपछि हामी चाहिँ सो अब हामीले चाहिँ प्रोपर्टी चाहिँ नम्बर 2 हामी हेर्नेछौँ होइन। प्रोपर्टिज 1 चाहिँ हामीले हेरिसक्यो, जसले के भन्यो भन्दाखेरि कि मोमेन्टको चाहिँ अल्जेब्रिक सम हाम्रो चाहिँ कन्सट्यान्ट हुन्छ अरे होइन, जुनसुकै रेफरेन्सबाट लिएर गर्दा पनि कन्सट्यान्ट हुन्छ होइन। त्यसै गरी दुईमा हाम्रो दिएको छ, दुईमा हाम्रो चाहिँ दिएको छ any two couple which is equal and opposite balance each other। भनेपछि कपलले चाहिँ आफूलाई चाहिँ के गर्छ त इक्वल र अपोजिट हुन्छ, त्यही भएर त्यो चाहिँ हाम्रो इच अदरलाई चाहिँ एकअर्कालाई चाहिँ ब्यालेन्स गर्छ होइन। त्यसको प्रोपर्टिज भयो होइन। त्यसै गरी नम्बर थ्रीमा, थ्री नम्बर प्रोपर्टिजमा हाम्रो दिएको छ a force acting on a rigid body can be replace by a equal like force acting at any other point। भनेपछि यसले हामी चाहिँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटीले हामी चाहिँ पढिसकेका थियौँ होइन। त्यसको के थियो हल्का म रिकल गर्छु। कुनै एउटा बडी छ रिजिड बडी, यदि यसमा फोर्स लागिरहेको छ होइन, यदि यो ए पोइन्ट छ र यो चाहिँ बी पोइन्ट छ होइन, भनेपछि ए पोइन्टमा 5 न्युटन लागिरहेको छ भने ठ्याक्क त्यही फोर्स यो बी पोइन्टमा पनि हामी त्यसलाई चाहिँ रिप्लेस गर्न सक्छौँ होइन, अर्को ठाउँमा चाहिँ सिफ्ट गर्न सक्छौँ। त्यो भनेको प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी थियो होइन। त्यही चाहिँ यहाँ भनेको छ कि कुनै रिजिड बडीमा लाग्ने फोर्सलाई चाहिँ हामी अर्को पोइन्टमा चाहिँ हामी त्यही इक्वल फोर्स चाहिँ हामी सिफ्ट गर्न सक्छौँ, रिप्लेस गर्न सक्छौँ भनेको छ होइन। त्यसै गरी यो चाहिँ फोर्सको कुरा भयो। र यो चाहिँ कपलको कुरा गर्दाखेरि कपलमा हेर्दाखेरि कपलमा चाहिँ हाम्रो जुन मोमेन्ट हुन्छ नि, जुन मोमेन्ट चाहिँ हामी कुनै एउटा पोइन्टमा निकाल्यौँ होइन, कुनै पोइन्टमा निकाल्यौँ होइन, अनि त्यो मोमेन्ट इक्वल टु हाम्रो भनौँ न यसको म इक्जाम्पल दिन्छु। यसको चाहिँ मोमेन्ट निकाल्दाखेरि हाम्रो पी इन्टु एबी हुन्छ होइन, पी इन्टु एबी मोमेन्ट आयो होइन। यो निकाल्दाखेरि यो पीको लागि निकाल्दाखेरि यो भनेपछि हाम्रो अर्को यहाँ भनेको छ नि त, यहाँ के भनेको छ भन्दाखेरि couple whose moment equal to the moment of force about the point where the equal Force like acting भनेपछि अर्को पोइन्टमा लाग्ने फोर्स, अर्को फोर्स जुन पोइन्टमा लाग्छ नि, त्यही पोइन्टमा बाट चाहिँ हामी यसको मोमेन्टम निकाल्दाखेरि चाहिँ हाम्रो मोमेन्ट चाहिँ के हुन्छ त? सेम हुन जान्छ। त्यो भनेको यो दुइटै कपलको चाहिँ हाम्रो मोमेन्ट निकाल्दाखेरि र अर्को फोर्स लाग्दाखेरि यहाँ अर्को फोर्स लागेको पोइन्टबाट चाहिँ हामी यसको मोमेन्ट निकाल्दाखेरि चाहिँ के हुन्छ त? इक्वल हुन्छ, त्यो भन्न खोजेको होइन। र हाम्रो चाहिँ फोर्थमा दिएको छ, any number of coplanar couple are equivalent to single couple whose moment is equal to the algebraic sum of moment of individual couples। भनेपछि हाम्रो यदि हाम्रो एउटा चाहिँ यो कोप्लानर भनेपछि एउटा चाहिँ एउटा प्लेनमा, सेम प्लेनमा फोर्सहरू धेरै कपलहरू छ होइन, धेरै कपलहरू छ। त्यसको लागि के यहाँ के छ भन्दाखेरि कि त्यो सबैको चाहिँ हामी मोमेन्ट निकालेर जोड्छौँ, त्यो भनेको हाम्रो चाहिँ एउटा चाहिँ सिङ्गल यसैमा सिङ्गल कोप्लानरसँग चाहिँ त्यसको चाहिँ मोमेन्टसँग हाम्रो के हुन्छ त? इक्वल हुन्छ, त्यो हाम्रो चाहिँ भन्न खोजेको होइन। भनेपछि सबै चाहिँ इन्डिभिजुअल चाहिँ कपलको चाहिँ मोमेन्टलाई चाहिँ जोड्यो भने त्यो चाहिँ हाम्रो एउटा चाहिँ यहाँ चाहिँ हाम्रो सिङ्गल कपलको मोमेन्टसँग इक्वल हुन्छ, त्यो भन्न खोजेको। सो हाम्रो चाहिँ कपलमा यति पढ्नुपर्ने थियो होइन। कपलको हामी चाहिँ टाइप पढ्यो, त्यसपछि कपलको डिफिनेसन पढ्यो, त्यसपछि कपलको प्रोपर्टिज पनि हामी राम्ररीसँग बुझिसक्यो। सो कपलको लागि यति मात्र थियो। सो भिडियो हेरिदिनुमा धन्यवाद। Thank you very much.